दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र निर्वाचन नगरौँ, यसले पार्टीलाई दुर्घटनातर्फ लैजान्छ भनेर दुःख व्यक्त गर्नुभयो। हिजो नेकपा एमालेको उपत्यका विशेष प्रदेश कमिटिको अधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीले यस्तो भनिरहँदा सङ्केत हुन्थ्यो कि अब केपी शर्मा ओलीको विकल्प नेकपा एमाले भित्र खोज्न थालिएछ। प्रष्ट रूपमा बुझिने कुरा यही हो। कस्तो होला नेकपा एमाले जहाँ केपी ओलीको अनुपस्थिति होला? केपी ओलीले सबैलाई विस्थापित गरेर आउनुभयो। एमाले भित्र स्थापित नेताहरू झलनाथ खनाल र माधव कुमार नेपाल जस्ता पार्टीभित्र लोकप्रिय हैसियत बनाएका नेताहरूलाई समेत विस्थापित गर्न सफलता हासिल गर्नुभयो। उहाँले वामदेव गौतमलाई विस्थापित गर्नुभयो। पार्टीभित्रका अत्यन्त सम्मानित नेताहरू यसरी विस्थापित हुँदै गर्दा केपी ओलीलाई पटक्कै पनि मन छोएन। मैले के गर्न थालेँ यस्तो? इतिहास बनाएका नेताहरू, जीवनभर एउटै पार्टीमा हिँडेका नेताहरू आज किन मबाट अलग हुँदैछन् भन्ने कुरातर्फ उहाँले आत्मसमीक्षा गर्न आवश्यक ठान्नु भएन। झलनाथ र माधव कुमार नेपाल भन्दा पहिले सीपी मैनाली बाहिरिनुभयो, राधाकृष्ण मैनाली बाहिरिनुभयो। यस्ता हस्तीहरू जसको नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको छ, उहाँहरूको योगदानको अवमूल्यन कसैले गर्न सक्दैन। नेपालको इतिहासमा यी सबै पात्रहरू, जो पात्रहरू मैले बोले, काहीँ कतै केही कमजोरी पनि होलान् उहाँहरूका, ती कमजोरीको लेखाजोखा पनि इतिहास लेख्नेले पक्कै लेख्ला। तथापि यी नेताहरूको योगदानको अवमूल्यन गर्न मिल्दैन। तर केपी ओलीले धक्का मारेर निकालिदिनु भयो सबैलाई, सबैको अस्तित्व लगभग सङ्कटमा पुर्याइदिनु भएको छ। अहिले नेकपा एमाले भनेको केपी ओली हो। केपी ओलीको विकल्प को छ? कोही केपी ओलीलाई टक्कर दिन सक्ने नेकपा एमाले भित्र छैन। कसैसँग हियाउ छैन, हिम्मत गर्ने कसैमा आँट छैन। त्यसकारण केपी ओलीको वर्चस्व नेकपा एमालेमा छ। केही महिना पहिले कम्युनिस्ट आन्दोलनलाई एकीकृत गराउन लागि परेका र नेकपा एकता अभियान नै पार्टीको रूपमा संरचना खडा गरेर अगाडि बढिरहेका नेता वामदेव गौतमले केपी ओलीलाई सम्झाउन नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत बनाएर अगाडि लैजाउँ, नत्र अब राजनीतिक दलहरूको अस्तित्व सङ्कटमा पर्यो भनेर सम्झाउन केपी ओली निवास बालकोटमै पुग्नु भएको थियो। तर बालकोटमा पुग्दा केपी ओलीमा जुन खालको अहङ्कार विकसित भएको देखियो, त्यो अहङ्कारले स्पष्ट रूपमा सन्देश दिइरहेको थियो कि अब केपी ओलीको सर्वनाशको बाटो सुरु भयो। यो चिन्ता लाग्नेहरूलाई पक्कै पनि चिन्ता लागे होला, तर नेकपा एमाले सकिँदै गर्दा खुसी मान्नेहरू धेरै छन्। तर केपी ओलीले हेक्का राख्न सक्नु भएन। नेपालको कम्युनिस्ट आन्दोलनमा नेकपा एमाले कुन धरातलबाट उठेको हो? कम्युनिस्ट आन्दोलनमा नेकपा एमालेको ठाउँ कहाँ थियो? किन यो पार्टी यो अवस्थामा पुग्यो? किन सबै नेताहरू यो पार्टीबाट बहिर्गमनमा परे? पार्टीभित्रै रहेकाहरू पनि केपी ओलीको कोपभाजनमा परेका छन्। भीम रावल, घनश्याम भुसाल, घनश्याम भुसालले कित्ता परिवर्तन गरिसक्नुभयो। उहाँ पनि माधव नेपालसँग छुट्टै पार्टी संरचना बनाएर अगाडि बढ्नुभयो। आखिर किन यस्तो भइरहेको छ त? नेपालको कम्युनिस्ट आन्दोलन किन यसरी विशृङ्खलित अवस्थामा गइरहेको छ? किन खुसी छन् केपी ओली? किन खुसी छन् माधव नेपाल? किन खुसी छन् झलनाथ खनाल?
किन वामदेव गौतमको एकता अभियानलाई कुनै नेताले पनि टेरपुच्छर लगाइरहेका छैनन्? यो निकै गम्भीर विषय हो। नेपालका कम्युनिस्ट पार्टीहरू एकीकृत भएर अगाडि बढ्न सकेनन् भने नेपालको राजनीतिमा नेपाल कम्युनिस्ट पार्टीको अस्तित्व सङ्कटग्रस्त छ। अब विश्व कम्युनिस्ट आन्दोलनले सङ्केत गरिरहेको विषय के हो भनेपछि विश्वमै कम्युनिस्ट आन्दोलन अस्तित्व रक्षाको सङ्कटमा छ। त्यसको झटारो, त्यसको प्रभाव नेपालको कम्युनिस्ट आन्दोलनमा पर्नु स्वाभाविक हो, त्यसलाई अस्वाभाविक मान्न सकिँदैन। तर विश्वका कुनै पनि देशमा कम्युनिस्ट पार्टीको सरकार थिएन, नेपालमा कम्युनिस्ट पार्टीको एकमना सरकार बन्न सकेको थियो, त्यो पनि दुई तिहाई नजिकको बहुमतको सरकार बन्न सकेको थियो। त्यो सरकारलाई कसले ढाल्यो? किन ढल्यो त्यो सरकार? केपी ओलीको नेतृत्वको सरकार थियो। कम्युनिस्ट पार्टीकै नेत्री विद्या भण्डारी राष्ट्रपति रहेको अवस्था थियो। संसदमा दुई तिहाई नजिकको बहुमतको सङ्ख्या थियो। आँटेपछि संविधान पनि संशोधन गर्न सक्ने हैसियत थियो। संविधानको प्रस्तावनामा लेखिएको समाजवादको गन्तव्य पछ्याउन सक्ने अवस्थामा सरकारको हैसियत थियो। किन अगाडि बढेन त्यो? त्यो किन बढेन भन्ने कुराको जवाब स्पष्ट रूपमा केपी बाको महत्वाकांक्षाले विकसित गरेको अवस्था हो त्यो। केपी बामा यदि बा बन्ने महत्वाकांक्षा नभइदिएको भए निश्चित रूपमा नेपाल कम्युनिस्ट पार्टीको एकमना सरकारले, दुई तिहाई नजिकको बहुमतसहितको सरकारले देशमा समाजवादको गन्तव्य तय गर्न सक्थ्यो, देशलाई समृद्धिको बाटोतर्फ अगाडि बढाउन सक्थ्यो। देशले बीआरआईमा प्रवेश गरिसकेको थियो, बीआरआईलाई अगाडि बढाउन सक्थ्यो। संसारको एक नम्बर अर्थतन्त्रको रूपमा विकसित हुँदै गरेको छिमेकी देश चीनको अर्थतन्त्रको केही प्रभाव नेपालको अर्थतन्त्रमा पक्कै पनि पर्थ्यो। तर क्रमिक रूपमा सबै आशा अपेक्षाहरू धराशायी हुँदै गए। अब सबैलाई धराशायी बनाउन सफल भएका केपी ओली पनि धराशायी हुने बेला आएको छ। नेकपा एमाले भित्र केपी ओलीको कुरा सुनवाई हुन छोड्यो। हिजो आफै केपी ओलीले बोल्नु भएको छ यो कुरो। पार्टीको उपत्यका विशेष प्रदेश कमिटीका अधिवेशनहरूमा मैले धेरै कुरा राखेँ, चुनावमा नजाउँ, निर्विरोध नेतृत्व चयन गरौँ, यसले आपसमा मनमोटावको अन्त्य गर्छ भन्ने कुरा राखेको थिएँ मैले। कसैले पनि सुन्नु भएन, मेरो कुरा सुनवाई भएन। यसले गर्दा पार्टी सङ्कटमा पर्छ। केपी ओलीको यो दुखेसो कहाँ लक्षित थियो? इतिहासतर्फ अथवा वर्तमान अवस्थातर्फ? उहाँले नेतृत्व पङ्क्ति जति थियो पार्टीभित्र, त्यो सबै नेतृत्व पङ्क्तिलाई आफ्नो विपक्षी ठान्नुभयो, आफ्नो प्रतिस्पर्धी ठान्नुभयो। सीपी मैनाली प्रतिस्पर्धी बने, आरके मैनाली प्रतिस्पर्धी बने, वामदेव गौतम प्रतिस्पर्धी बने, झलनाथ खनाल प्रतिस्पर्धी बने, माधव कुमार नेपाल प्रतिस्पर्धी बने। यी सबैलाई पार्टीबाट हटाउँदा पनि पार्टीभित्र भीम रावलहरूको प्रतिस्पर्धा हटेन। त्यसकारण भीम रावललाई पनि खुम्च्याउन, सतहमा राख्न सफलता हासिल गर्नुभएका केपी शर्मा ओलीजी अहिले पनि पार्टीभित्र प्रतिस्पर्धीहरू विकसित भइरहेको अवस्थाबाट उहाँ चिन्तित हुनुहुन्छ, पीडित हुनुहुन्छ। आफू जीवनको उत्तरार्धतिर गइरहेको अवस्थामा पार्टीको अवस्था के हुने हो भन्ने चिन्ता फेरि पनि केपी ओलीलाई लाग्न थालेको छ। हिजोको उपत्यका विशेष कमिटीको अधिवेशनमा उहाँले व्यक्त गर्नुभएका अभिव्यक्तिले यही कुराको सङ्केत गर्दछ। देश समृद्धिको बाटोतर्फ जान सक्ने अवस्थालाई रोकेर आफ्नो महत्वाकांक्षाले गर्दा पार्टी सिद्धियो। हुन त नेकपा एमाले भित्र अझ पनि विकल्पको रूपमा पूर्व राष्ट्रपति विद्या भण्डारीलाई देखाउन खोजिएको छ।
समन्वयकारी भूमिकामा विद्या भण्डारी प्रस्तुत भइन् भने नेकपा एमाले पनि बाँच्न सक्छ र नेपालको कम्युनिस्ट आन्दोलन पनि सम्भवतः ध्रुवीकृत हुन सक्छ, सङ्गठित बन्न सक्छ, एकीकृत बन्न सक्छ भन्ने दृष्टिकोण पनि पार्टीभित्र आउन थालेका छन्। स्वयं पूर्व राष्ट्रपति विद्या भण्डारीले पनि यो खालको महत्वाकांक्षा देखाउनु भएको छ। तर आश गरेस भर नपरेस भन्ने किंवदन्ती छ नेपालीमा। त्यो किंवदन्तीलाई चरितार्थ गराउने खालको चरित्र पूर्व राष्ट्रपति विद्या भण्डारीको पनि छ। विद्या भण्डारीले 8 वर्ष राष्ट्रपतिको जिम्मेवारी निर्वाह गर्नुभयो, तर उहाँकै कारणबाट केपी ओली सत्मार्गबाट विचलित हुनुभयो। केपी ओलीलाई सत्मार्गबाट विचलित गराउनमा अथवा केपी ओलीलाई अति महत्वाकांक्षी बनाउनमा, केपी ओलीलाई एक किसिमको नेकपा एमाले भित्र तानाशाह बनाउनमा र नेपालको कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउने काममा, केपी ओलीलाई टेवा पुर्याउने काममा, बैशाखी बन्ने काममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको महत्त्वपूर्ण भूमिका छ। यदि विद्यादेवी भण्डारीले राष्ट्रपतिको हैसियतबाट केपी ओलीलाई साइजमा ल्याउन चाहेको भए केपी ओली निश्चित रूपमा पनि साइजमा आउनुहुने थियो। केपी ओलीको खेलौनाको रूपमा विद्यादेवी भण्डारीले आफूलाई प्रस्तुत गर्दै आउनुभयो। केपी ओलीले जे चाहनुभयो, संसद विघटन गर्न खोज्नुभयो, अन्य पार्टीका नेताहरूको चाहना के छ, विद्यादेवी भण्डारीको बुझाइ त्यतातर्फ गएन। केपी ओलीको निर्देशन सिरोपर गर्दै जाने क्रममा देशलाई सिद्ध्याउने काम विद्यादेवी भण्डारीकै भूमिकाबाट भयो। पार्टी टुक्र्याउने काम विद्यादेवी भण्डारीकै भूमिकाबाट भयो। अब यी विद्यादेवी भण्डारी नेकपा एमालेको अध्यक्ष भएपछि यिनैले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गराउन सक्ने सम्भावना छ त? यो प्रश्न नेपालका कम्युनिस्ट पार्टीका नेताहरू सबैको मन मस्तिष्कमा उब्जिएकै होला, सम्भावना देखिँदैन। विगतले नै वर्तमानलाई अनुमान गर्न पठाउँछ, भोलिको लागि अनुमान गर्ने पनि विगतकै इतिहासलाई अध्ययन गरेर हो। इतिहासको अध्ययन बिना भविष्यको परिकल्पना गर्न सकिँदैन। अब धराशायी हुनबाट यदि नेकपा एमालेलाई बचाउने हो भने नेकपा एमाले भित्रका केपी ओली पछिका जति पनि नेताहरू हुनुहुन्छ सबै नेताहरू गम्भीर बन्नुहोस्। कम्युनिस्ट आन्दोलनलाई कसले टुक्र्यायो, कसले धराशायी बनायो? संसद विघटन नगरेर अगाडि बढ्न खोजेको भएपछि एकीकृत पार्टीभित्रबाट सरकार बनाउन सकिने सम्भावना थियो। सरकार बनाएर सरकारलाई समाजवादको गन्तव्यतर्फ धकेल्न सकिने, डोर्याउन सकिने बलिया सम्भावनाहरू थिए। आज त्यही एमाले पार्टीभित्र एमसीसी सम्झौताका पक्षपातीहरू उत्पादन भएका छन्। किन होला एमसीसीको पक्षमा नेकपा एमाले भित्र 101 होनहार व्यक्तिहरू उत्पादन हुनु? कहाँबाट आयो एमसीसीको पक्षमा उनीहरूको दिमागमा एमसीसी नेपालको हितमा छ भन्ने विषय? किन नेकपा एमाले भित्र बीआरआईका विरोधीहरू जन्मिए? किन नेकपा माओवादी केन्द्रभित्र बीआरआईका विरोधीहरू र एमसीसीका समर्थकहरू जन्मिए? नेपाली काङ्ग्रेसभित्र त्यो प्रवृत्तिको विकास हुनु स्वाभाविक हो, किनभने नेपाली काङ्ग्रेस त्यही चरित्र अवलम्बन गर्दै आएको पार्टी हो। नेपाली काङ्ग्रेसका महामानव भनिएका बीपी कोइराला नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बन्नु पर्दैन भन्ने मत राख्ने व्यक्ति हुनुहुन्छ। पूर्व राजा महेन्द्रले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउन प्रयास नगरेको भए नेपाल सम्भवतः अहिलेसम्म पनि संयुक्त राष्ट्रसङ्घको सदस्य बन्न सक्ने थिएन। कुन नेताले बनाउन सक्थ्यो त? राजा महेन्द्रले त्यो पहल कदमी नगरेको भए। राजा महेन्द्रको टक्करमा आउन सक्ने त्यो बेलाका नेता बीपी कोइराला नै हुनुहुन्थ्यो। बीपी कोइराला पछि गणेश मान्जी हुनुहुन्थ्यो होला, त्यसपछि कृष्णप्रसाद भट्टराईजी हुनुहुन्थ्यो होला, गिरिजाप्रसाद कोइरालाजी आउनुहुन्थ्यो होला। उहाँहरू सबैको मन मस्तिष्कमा संयुक्त राष्ट्रसङ्घमा नेपालको सदस्यता किन आवश्यक यो थियो भन्ने कुरा त अहिले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको चिन्तनले, उहाँको गन्तव्यले स्पष्ट गरिरहेको छ। अहिले पनि संयुक्त राष्ट्रसङ्घको सदस्यको रूपमा नेपाल रहेको भए पनि, असंलग्न राष्ट्रहरूको सदस्यको रूपमा नेपाल रहेको भए पनि अमेरिकाको नाटो गठबन्धनको इसारामा शेरबहादुर देउवा नाच्न खोज्ने पात्रको रूपमा आफूलाई विकसित गरिराखेको हुनाले उहाँकै दबावबाट पुष्पकमल दाहाल प्रचण्ड घिसारिनु भएको छ। प्रचण्ड एमसीसीमा घिसारिनु अथवा बीआरआईबाट बाहिरिनुमा प्रचण्डको व्यक्तिगत चिन्तनले मात्र काम गरेको छैन, किनभने संयुक्त राष्ट्रसङ्घको महासभामा जानुभन्दा पहिले प्रचण्डले आफ्नै पार्टीको बैठकमा प्रष्ट शब्दमा बोल्नु भएको छ कि उहाँले एमसीसी सम्झौतामा जबरजस्ती हामीलाई घिसारियो, बीआरआईबाट अलग गराउन अत्यन्त थेग्नै नसकिने खालको दबावमा म परिरहेको छु भन्ने कुरा आफ्ना पार्टी पङ्क्तिमा उहाँले राख्नुभएको थियो। किन राख्नुभयो त यो कुरा उहाँले? यसबाट स्पष्ट हुन्छ शेरबहादुर देउवा अथवा नेपाली काङ्ग्रेसको बैशाखी टेकेर सरकारमा टिक्नै पर्छ भन्ने मानसिकताले गर्दा प्रचण्डलाई झनपछि झन बर्बादीको खाडलतिर लगिरहेको छ। प्रचण्ड सर्वनाशको बाटोतर्फ जान बाध्य हुनुहुन्छ। त्यसै गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि सर्वनाशको बाटोतर्फ ओह्रालो लाग्दै हुनुहुन्छ। यसरी दुवै आशा लाग्दा कम्युनिस्ट पार्टीहरू, नेपालका धरोहरको रूपमा देखा परेका नेतृत्वहरू कमजोर धरातलमा जाकिँदै हुनुहुन्छ। उहाँहरूको यो अवस्थालाई माथि उठाउने कसले? ती दुवै पार्टीभित्र रहेका दोस्रो तहका नेताहरूले नै हो, तेस्रो तहका नेताहरूले नै हो, त्यो भित्रको नेतृत्व पङ्क्तिले नै हो। उहाँहरूलाई बचाउने, उहाँहरूलाई सत्मार्गमा लगाउने, कम्युनिस्ट आन्दोलनलाई जोड, कम्युनिस्ट आन्दोलनलाई एकीकृत गराएर अगाडि बढ, देशलाई समृद्धिको बाटोतर्फ अगाडि बढाऊ, देशमा समाजवाद स्थापना गर्नेतर्फ तपाईँहरू अगाडि बढ्नुहोस्। नेताहरू, तपाईँहरू गलत बाटोबाट बाहिरिनुहोस्, गलत गन्तव्यतर्फ नजानुहोस्। तपाईँहरू गलत गन्तव्यबाट देशलाई बचाउनको निम्ति कम्युनिस्ट पार्टीका नेताहरू गलत गन्तव्यबाट बच्नु पर्यो। पहिला कम्युनिस्ट नेताहरूलाई गलत गन्तव्यबाट बचाउनको निम्ति कम्युनिस्ट पार्टीहरू बीचमा ध्रुवीकरणको आवश्यकता छ। नेपाली काङ्ग्रेसको पुच्छर समातेर बैतरणी पार गर्न सकिँदैन भनेर मैले धेरै पटक भनिरहेको छु। नेपालका कम्युनिस्ट पार्टीका नेताहरूको बुद्धिको बिर्को किन खुल्दैन? हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।